पहिलो कुरा त राप्रपाका युवा हुन् कि होइनन् कतिपय मानिसहरू, त्यसको बारेमा पनि छानबिन हुन्छ। पहिलो कुरा चाहिँ आयातित मानिस हुन् भन्ने कुरा, बाहिरका मानिसहरूको पनि यहाँ उपस्थिति छ, सहभागिता छ यो विषय बाँड्नमा।
हामी युवक सङ्गठनले कसरी गर्छौँ हामीले जानेको छौँ। त्यसको लागि चाहिँ हामीलाई कसैको दबाब, कसैको प्रेसरले केही पनि हुनेवाला छैन। सम्पूर्ण दाजुभाइ एकछिन एकछिन कृपया शान्त भएर बसिदिनु होला। एकैछिन एकैछिन, होइन।
युवा साथीहरू, तपाईँहरू औपचारिक कार्यक्रम सुरु गर्न नदिकन कसरी नारा लाग्यो? तपाईँहरू एकछिन धैर्य भएर बस्नुहोस्, धैर्य भएर बस्नुहोस्, अहिले हल्ला नगर्नुहोस्, नारा नलाउनुहोस्, तपाईँहरू धैर्य भएर बस्नुहोस्। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ, तपाईँहरू एकछिन धैर्य बस्नको लागि अनुरोध गर्दछु। एकछिन नारा नलाइदिनुहोस्, यहाँ औपचारिक कार्यक्रम सुरु हुन लाग्छ, नारा नलाइदिनुहोस्, धैर्य गरेर बस्नुहोस्। युवा साथीहरू एकछिन नारा नलाउनुहोस्। हामी एकछिन यहाँ औपचारिक कार्यक्रम सिद्धिसकेपछि अहिले त्यसपछि हाम्रो चाहिँ यो चुनावी प्रक्रिया सुरु हुनेछ, औपचारिक बन्द सत्र सुरु हुनेछ। अब औपचारिक कार्यक्रममा धैर्य भएर बस्नको लागि अनुरोध गर्दछु। राष्ट्रवादी साथीहरू धैर्य भएर बस्नुहोस्। आज त यस एकछिन धैर्य भएर बस्नु, धैर्य, धैर्यता, एकछिन धैर्य भएर बस्नुहोस्। हार्दिक धैर्य भएर हार्दिक अनुरोध गर्दछु। एकछिन औपचारिक कार्यक्रम सुरु, एकछिन धैर्य भएर बस्दिनुहोस्। एकछिन औपचारिक कार्यक्रम सुरु हुन्छ अनि त्यसपछि हाम्रो बन्द सत्र सुरु हुनेछ।
त्यता सानो ध्यान सुन्नु है, म सबैको ध्यान आकर्षण गर्छु। म त्यतापट्टिको साथीहरूलाई पनि ध्यान आकर्षण गर्छु। यो अहिले जुन प्रकारको क्रियाकलाप भइराखेको छ त्यो कुनै पनि हालतले शोभनीय र उचित क्रियाकलाप होइन र यसले पार्टीलाई बल प्रदान गर्दैन। म तपाईँहरू यदि पार्टीप्रति इमान्दार हुनुहुन्छ, पार्टीप्रति वफादार साथीहरू हुनुहुन्छ भने फेरि पनि भन्छु, म त्यताको साथीहरूलाई भन्दैछु, एकछिन सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तलको साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन, फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यही स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु, घोषणा गर्छु।
तपाईँले अहिले मिलाउँछु भन्नुभयो, यो अगाडि मिलाएर पनि त यो घोषणा गर्न सकिन्थ्यो नि, होइन र? अगाडि मिलाउन चाहिँ किन सकिएन?
होइन, अधिवेशन भन्ने कुरा त यहाँ अहिले आएपछि हामीलाई त बोलाएपछि थाहा भयो के भएको भन्ने कुरा, अब छलफल हुन्छ।
यो राप्रपाभित्र युवाहरूमा असहमति किन भइरहेको छ यसरी चाहिँ?
पहिलो कुरा त राप्रपाका युवा हुन् कि होइनन् कतिपय मानिसहरू, त्यसको बारेमा पनि छानबिन हुन्छ। पहिलो कुरा चाहिँ आयातित मानिस हुन् भन्ने कुरा, बाहिरका मानिसहरूको पनि यहाँ उपस्थिति छ, सहभागिता छ यो विषय बाँड्नमा भन्ने कुरा पनि छ। यो सबै छानबिनपछि हामी कुरा
भनेपछि तपाईँको मतलब बाहिरको मान्छेले गरेर भएको भन्ने हो?
दर्शकवृन्द, तपाईँले यहाँ देखिराख्नु भएको छ यतिखेर
दर्शक यतिखेर राप्रपाको युवा अधिवेशन काठमाडौँ जिल्लाको स्थगित गरिएको छ।
स्थगित गरिएको छ।
पार्टी कार्यालयमा तपाईँहरूले बाहिर जाँदा जाने होइन त, हाम्रो घरै यही हो के? हाम्रो घरै यही हो। हाम्रो पार्टी कार्यालयमा बाहिर जानुहोस् भनेर एउटा मान्छेलाई प्रोटेक्ट गरेर राख्न पाइन्छ? हाम्रो घरै यही हो, हरेक बस हरेक तर्क यही हुन्छ हामीहरूको। उसले जसरी खोलेको छ तसरी एकजना मात्रै ल्याइदिनुहोस् न मात्रै।
यही माफी मागोस् क्या, यही माफी मागोस् क्या रिद्धिले, यही मागे भयो त।
तपाईँहरूलाई हामी उनीहरूको जस्तो हेलमेट डन्ठा बोकेर हामी आएको छैन।
यही मागोस् न त माफी, त्यो बोल्न मिल्दैन नि त, त्यो बोल्न मिल्छ
रीतिलाई चाहियो यहाँनिर। उसले कसमा चुप लाग त बाहिर जा भन्ने अधिकार उसलाई छैन। त्यही भएर ऊ हामीलाई चाहियो क्या यहाँनिर, बुझ्नु पाएन?
भएको के हो भनिदिनु, भएको के हो, के भएको हो?
हजुर, क्षेत्र नम्बर 4 को क्षेत्रीय अध्यक्ष रिद्धि प्रताप जवराले जब पार्टी अध्यक्ष स्टेजमा गइसके पछाडि हो हल्ला मचाउँदाखेरि होइन, हामीले गुन्डागर्दीको राजनीति चाहिँदैन भन्दा त निस्केर जा भन्ने रिद्धिको भाउको घर हो र यो।
माफी मागोस्, माफी मागोस् न।
हामी जस्तो कार्यकर्तालाई गुन्डाको राजनीति गर्न पाइँदैन भन्ने अधिकार छ कि नै? क्षेत्रीय अध्यक्षको हैसियतले हामी छोरी मागेर औकात
यही माफी मागोस्, हामी छोडिदिन्छौँ के, यही माफी मागोस् न, हामी छोडिदिन्छौँ रिद्धिलाई, यही माफी मागोस् के।
ठहराएर त बाहिर जा भन्ने उसको बाउको घर हो यो।
सधैँभरि उसको दादागिरी चल्दैन नि त, एभ्री टाइम दादागिरी उसको।
अनि एकछिन प्रशासनबाट जाऊ भन्नुभयो, यो हामीहरूको घर हो के? हरेक बस गरेर लडाइँ गर्ने ठाउँ यो हो हामीहरूको। हामी कुन आधारले घर जाने क्या? उसलाई दिनुहोस् न त्यहाँबाट, हामीलाई नछेक्नुहोस्। हामीसँग लट्ठी मुड्का केही पनि छैन, नछेक्नुहोस् हामीलाई।
बोल्नु होइन नि त,
यो एउटा के हो भने उहाँ कता पक्षी हुनुहुन्छ थाहा भएन। हामी स्वच्छ राजनीति लिङ्गदेनको पक्षको मान्छे हो, त्यही भएर चाहिँ उसले बाहिर जागेर बोल, गुन्डाको राजनीति।
असभ्य ल्याङ्ग्वेज युज गर्नु युज गर्नु
हुँदैन भन्दा बाहिर जा भनेर उसको घरको बुढी हो र म
सधैँ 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 लफडा के उसको?
हामी घरको बुढी हो र उसको।
अरे दिदी तपाईँ आउनुहोस्, माफी माग्नुहोस्, माफी माग्नुहोस्, आउनुहोस्, माफी माग्नुहोस्, माफी माग्नुहोस्, माफी माग्नुहोस्, तपाईँ माफी माग्नुहोस् भयो।
तपाईँ हिँड्नु न। राप्रपाको युवा सङ्गठनबीच यसरी आन्तरिक विवाद भइसकेपछि यहाँ तनावपूर्ण सिर्जनाको अवस्था भएको छ र आज राप्रपाको युवा अधिवेशन खारेज गरेको भनेर सूचना पाएका छौँ। रमाइलो भयो होइन आज? चक्र।
गरेर बसिदिनु होला। कृपया हल्ला नगरिदिनु होला। अब भने म कार्यक्रम सुचारू गर्दैछु। कृपया सबै युवा साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु होला। यहाँहरूको यो अवरोधले गर्दा हामी कार्यक्रमलाई अगाडि बढाउन सकिराखेका छैनौँ। सबैलाई म पुनः आग्रह गर्न चाहन्छु, सबैजना पछाडि गई बसिदिनु हुनको लागि पुनः आग्रह गर्दछु। हामी यो ऐतिहासिक क्षणमा छौँ। तपाईँ जस्ता युवाहरू यो देश राष्ट्र निर्माणको लागि हामी एक नेतृत्व तहमा जानको लागि यहाँ एक ढिक्क भएर बस्दै गर्दाखेरि भोलिको दिनमा यहाँहरूको यो गतिविधिले गर्दा भोलि राष्ट्रलाई पुनः घात हुने देखिएको छ।